विश्वमा रहेका आदिवासीहरूको हक, अधिकार, भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो पहिचानलाई, आफ्नो मौलिक अधिकारलाई बुलन्द आवाजको साथ राज्य समक्ष पुर्याउने भन्ने उद्देश्य राखेर अहिले यो हाम्रो राज्यसँग पनि आदिवासीहरू चाहिँ संरक्षित र सुरक्षित रहोस् भन्ने उद्देश्यले आज अगाडि बढिरहेको छ।
हामी विश्वमा छरिएर रहेका आदिवासी जनजातिहरू एकरूपता बनाउनको लागि, आफ्नो भाषा, कल्चर र संस्कृति जोगाउनको लागि चाहिँ यही आदिवासी जनजाति दिवसले चाहिँ केही महत्त्वपूर्ण राख्छ जस्तो लाग्छ।
हाम्रो एउटा यो जनजाति, आदिवासी जनजातिको हक हितको लागि, आफ्नो पहिचानको लागि हामी यो विश्व आदिवासी दिवस, 32औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ।
यहाँ नेपालमा मात्रै होइन कि विश्वभरि नै हाम्रो आदिवासीहरूको चाहिँ यो महोत्सवमा मनाउने चाहिँ यो हाम्रो अगस्त 9 मा भनेर चाहिँ हाम्रो यो गरेका छौँ। र आज हाम्रो यो यसरी चाहिँ विश्व आदिवासी दिवस मान्नुको कारण चाहिँ हाम्रो विश्वभरिको आदिवासीहरू चाहिँ एकजुट हुनुपर्छ।
यसमा हामीले सबै जनजाति आदिवासीले एक नारा लगाएको छौँ कि हाम्रो अधिकार सुनिश्चित गर्नुहोस् होइन, र सरकारले पनि हामीले आदिवासीलाई एकै नासले हेरिदिनु पर्यो। र
आउने दिनहरूमा पनि यसरी नै हामी सम्पूर्ण आदिवासी जनजाति चाहिँ जम्मा भएर हामीले यो खुला मञ्चमा यसरी नै फेरि हामीले दिवस मनाउन पाऊँ।
नेपाली दाजुभाइ दिदीबहिनी आदिवासी जनजातिहरूमा चाहिँ भाइचारा कायम रहोस् होइन, एकता कायम रहोस्।